बालकुमारी घटनामा आउँदा यसको मूल जिम्मेवारी चाहिँ सरकार हो। सरकारको अविवेकिताको चाहिँ त्यो परिणाम दुईजना युवाहरूको चाहिँ ज्यान गएको घटना यही नै हो। यो एउटा नियोजित षड्यन्त्रको रूप पनि हुन सक्छ। त्यो घटनाको चाहिँ हामीले प्रकाश ज्वाला मन्त्रीज्यूको गाडी त्यहाँ लाने कुरा, त्यहाँ भएका घटनाक्रमहरू हेर्दाखेरि सम्भवतः यो एउटा प्रयोग हो, जसको भए पनि प्रयोग हो, यो नियोजित पनि हुनसक्छ। प्यालेस्टाइन र इजरायलको जो प्रत्यक्ष युद्ध जस्तो देखियो नि अहिले, त्यहाँ हमासको तर्फबाट चाहिँ इजरायलका विरुद्ध अपरेसन भयो होइन। हमास त प्यालेस्टाइनको त सरकार हो थिएन, त्यहाँको विद्रोही समूह नै मान्नुपर्छ। नेपालमा पनि हमास जस्तै विद्रोही समूहले अपरेसन सञ्चालन गर्ने मेरो अनुमान छ।
रासोपाका अध्यक्ष,
पार्टी अध्यक्ष मात्र नभनौँ, त्यो रासोपा पार्टी नै जेलेन्स्कीको स्वरूपमा है।
त्यो
अब त्यसको नायक त अब सभापति नै देखियो, उहाँका गतिविधिले पनि त्यही देखायो। प्रभाले चाहिँ राजतन्त्र ल्याउँछौँ ल्याउँछौँ आन्दोलन घोषणा गर्नुको अर्थ त के, नेपालमा हिन्दू राष्ट्रको नाममा सदैव अराजकता भन्दा पनि अझ माथिल्लो म भन्छु साम्प्रदायिक दङ्गाको बिउ रोप्ने कोसिस राप्रपाले गर्दैछ।
अराजकता। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना जङ। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
भर्खरैको यो बालकुमारी घटनामा जसरी एउटा सर्वसाधारण जनताको ज्यान गयो, दुईजना युवाको ज्यान गएको छ, त्यो पनि सरकारद्वारा, यसलाई के भन्नुहुन्छ तपाईँ? तपाईँले यस विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
पहिलो हाम्रो यो घटनामा प्रतिक्रिया, सरकार अविवेकी हो। अब अविवेकी सरकारले यस्ता परिस्थितिजन्य घटनामा विवेक पुर्याउने त कुरै हुँदैन। त्यहीमाथि सरकारको नेतृत्व हत्या र हिंसाबाट नै यहाँसम्म आइपुगेको अहिलेको नेतृत्व भएकोले मूलत सरकारको अविवेकी त्यो करणको चाहिँ उपजको रूपमा दुईजना युवा साथीहरूको ज्यान गएको पहिलो टिप्पणी हाम्रो यही नै हो।
त्यसमा सरकारको केही कमजोरी देख्नुभयो या प्रहरीको कमजोरीले गर्दा हो या कसको कमजोरीले गर्दाखेरि त्यो घटना घट्न पुग्यो जस्तो लाग्छ तपाईँलाई?
अनि मूलत सरकारको हो। जस्तो इपिएस कार्यालयको पनि त्यहाँ निकै ठुलो, सबभन्दा ठुलो कमजोरी त इपिएस कार्यालयको देखिन्छ। अब
यो इपिएस र फेरि अदालतको कुरा पनि जोडिएको छ। यो अदालतको गल्ती हो या यो इपिएसको भन्ने कुरा पनि अहिले चर्चामा आएको देखिन्छ।
यो भनेकै तिनटै राज्यका अङ्गहरू भए होइन। इपिएस पनि राज्यको एउटा विभाग नै भयो, श्रम उत्पादन गर्ने एउटा विभाग नै भनौँ। अदालत सरकारको एउटा अङ्ग हो, राज्यको एउटा अङ्ग हो नि अदालत। अब अदालतले त्यो कानुन विपरीत यदि निर्णय गरेको थियो भने, जस्तो इपिएस सम्बन्धी चाहिँ जे सरकारले सम्झौता गरेको थियो त्यो सम्झौता, त्यसमा चाहिँ ऐन प्रावधान त पक्कै होला, त्यसको चाहिँ कार्यविधिहरू होलान्। त्यो कार्यविधि विपरीत यदि अदालतले निर्णय गरेको हो भने पनि त्यो सरकारले छानबिन गर्नुपर्ने हो। तर त्यहाँ ठुलो मिसअन्डरस्ट्यान्डिङ देखिन्छ। अब अदालतले बाहिरबाट अहिलेसम्म पहिलो प्रतिक्रिया हेर्दा अदालतले गरेको निर्णय एकदम सही देखिन्छ, हो होइन, सही देखिन्छ।
अदालतले गरेको नि।
तर अदालतको निर्णयलाई अपव्याख्या गरेको चाहिँ इपिएस कार्यालय प्रमुख होइन, उहाँ मार्फत जो गलत व्याख्या गरेको देखियो त्यो चाहिँ त्रुटिपूर्ण हो। अब नेपाल प्रहरीको सुरक्षा निकायको त्यो गल्ती कतिपयले उठाउने गरेको छन्, तर त्यो घटनामा मैले चाहिँ सुरक्षा निकायप्रति घटनामा पीडित र त्यो अराजक समूहले बाहेक अरूले आरोप लगाएको चाहिँ मलाई थाहा छैन। सुरक्षा निकायले चाहिँ निकै राम्रो आफ्नो प्रदर्शनी गरेको भन्ने चाहिँ म बुझ्छु।
तर अहिले फेरि यो सुरक्षा निकाय विशेष गरी प्रहरी सङ्गठनमा चाहिँ अलिकति प्रश्न उठेको देखिन्छ। बेला बेलामा यो प्रहरी सङ्गठन बदनाम नै हुने गर्छ। त्यसै गरी अहिले पनि एउटा आक्रोशलाई कसरी नियन्त्रण गर्ने त्योतिर ध्यान गएन प्रहरीको, सिधै गोली चलाउनु पर्ने आवश्यकता थिएन, बरु त्यसलाई कसरी हुन्छ सामसुम पार्नु पर्थ्यो भन्ने कुराहरू पनि आइरहेको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
प्रहरीले गोली आफै चलाउन सक्दैन नि,
तर त्यो हुन त माथिबाट जे आदेश हुन्छ त्यही नै गर्ने हो प्रहरीले, तर जनताले त
जिल्ला प्रशासन कार्यालयको आदेश बेगर प्रहरीले गोली चलाउन सक्दैन।
होइन? जिल्ला प्रशासन
प्रहरीलाई निरन्तर बदनाम गर्ने कार्य किन भइरहेछ त त्यसो भए?
यो त नेपालमा ठेक्का लिएकाहरूकै काम हो नि, जसले अशान्ति मचाउन खोजिरहेको छ, जसले सुरक्षा निकायलाई चाहिँ कमजोर बनाउने लामो उद्देश्य लिएर बसेका छन्, तिनीहरूकै काम हो। प्रहरी आफैले चाहिँ त्यहाँ अघि हामीले सरकारलाई अविवेकी भनेको जस्तै प्रहरीले त्यो चेन अफ कमान्ड तोडेको भए अथवा जिल्ला प्रशासन कार्यालयले चाहिँ गोली नचलाउने आदेश दिँदा दिँदै पनि प्रहरीले चाहिँ गोली चलाएको भए, होइन, प्रहरीमाथि चाहिँ त्यहाँ छानबिन पक्कै हुन्छ। यद्यपि सरकारले केही प्रहरीहरूलाई निलम्बन पनि गरेको देखियो, होइन, ललितपुर प्रहरी प्रमुखलाई निलम्बन गरेकै देखियो, होइन।
आदेश दिनेलाई पनि
अब आदेश दिँदिनेलाई भनेपछि प्रमुख कमजोरी त जिल्ला प्रशासन कार्यालयको देखियो होला। अब अर्को प्रहरीको तर्फबाट हामीले हेर्ने हो भने अब एकदम ठुलो विवाद भएको प्रहरी अधिकृत, होइन, एसपी सहित इन्सपेक्टरको ज्यान गएको, त्यो आन्दोलनकारीले चाहिँ विभत्स तरिकाले हत्या गरेको त कैलाली हत्याकाण्ड छैन र, होइन?
हो,
त्यसकारण यो राज्यले प्रहरीको मनोबल घटाउने काम गरेको गरेछ। अब ऊ राज्यले चाहिँ प्रहरीलाई शान्ति सुरक्षा कायम गर्नलाई पनि निर्देशन दिन्छ, अनि शान्ति सुरक्षा कायम गरायो भनेदेखि चाहिँ प्रहरीलाई फेरि सजाय पनि दिएको दिएछ, होइन? अब जस्तो भर्खरैको हेर्नुहोस्, प्रहरीले राम्रो काम गरिरहेको थियो नि त सुनकाण्ड छानबिनमा, ललिता निवास छानबिनमा, नक्कली भुटानी शरणार्थी काण्ड छानबिनमा,
हो, अवसर पाएपछि गर्छ भनेर त देखाएको थियो।
तर त्यस्तो अब्बल अनुसन्धान अधिकृतलाई चाहिँ सरकारले सजाय दिएको हेर्नुहोस् त। भनेपछि बालकुमारी घटनामा आउँदा यसको मूल जिम्मेवारी चाहिँ सरकार हो। सरकारको अविवेकिताको चाहिँ त्यो परिणाम दुईजना युवाहरूको चाहिँ ज्यान गएको घटना यही नै हो।
फेरि के पनि भनिन्छ नि, कतै यो घटना नियोजित त होइन पनि भनिन्छ, किनभने मन्त्री फेरि त्यो जहाँ प्रदर्शन भएको छ त्यहीबाट जानु अनि मन्त्रीको फेरि गाडी चलाउनु र त्यसपछि त यो घटना भयो। त्यसले गर्दाखेरि यो प्रदर्शन भएको छ भनेर थाहा पाएपछि मन्त्री किन त्यहाँबाट जानुभयो भन्ने पनि प्रश्न छ।
हो, एकदम म तपाईँसँग यो च्याप्टरमा अलि लामै बहस गरौँ जस्तो पनि लाग्छ।
यसलाई कसरी लिनुभएको छ तपाईँले?
हेरौँ हाम्रो प्रश्न कस्तो कस्तो आउँछ, हामी कुन विषय आज तपाईँको छ मलाई थाहा भएन, होइन। मैले एउटा सामाजिक सञ्जालमा आज मात्रै पोस्ट गरेको छु, उपत्यकामा एउटा प्रयोग सफल भएको छ है।
हो,
यसको गम्भीर अर्थ हामीले देखेका छौँ। मलाई जहाँसम्म लाग्छ यो एउटा नियोजित षड्यन्त्रको रूप पनि हुन सक्छ।
पाटो
त्यो घटनाको चाहिँ हामीले प्रकाश ज्वाला मन्त्रीज्यूको गाडी त्यहाँ लाने कुरा, त्यहाँ भएका घटनाक्रमहरू हेर्दाखेरि सम्भवतः यो एउटा प्रयोग हो, जसको भए पनि प्रयोग हो, यो नियोजित पनि हुनसक्छ। यद्यपि अहिले नै हामीले किटारका साथ नियोजित भन्न सक्दैनौँ, तर हाम्रो पार्टी नेपालले यसलाई कसरी लिएको छ भने अबको आगामी नेपालको परिदृश्य पक्कै पनि सुरक्षा निकायले त्यो आकलन गरेको हुन्छ नै। नेपाल धेरै लामो समयदेखि चाहिँ द्वन्द्वमा फसेको हुनाले, विशेष गरी चाहिँ 2007 सालपछिका विभिन्न समयक्रममा चाहिँ द्वन्द्वमा फसेको, यहाँ चाहिँ नेपाली नागरिकको हत्या भएको यावत कारणले अब ठुल्ठुला घटनाहरू त छँदैछन्, होइन। यहाँ मदन भण्डारीलाई मारिएको छ, दरबार हत्याकाण्ड गराइएको छ, 10 वर्षे जनविद्रोह त्यहाँ चाहिँ हजारौँ नेपालीहरूको ज्यान गएको छ भने नेपालको सुरक्षा निकायले त्यो आकलन गरेको छ। त्यो आकलन अबको नेपाल सम्भवतः सुरक्षित गर्नको निमित्त अहिलेदेखि नै तम तयारी कुनै पनि हालतमा नेपाललाई बचाउनलाई भनेको नेपाली नागरिकको धेरै ठुलो मात्रामा हत्या नहोस्, रक्तपात नहोस्, त्यसको लागि चाहिँ सुरक्षा रणनीतिको कोणबाट सुरक्षा निकायले हेरेको हुनुपर्छ।
सुरक्षित गर्नलाई
बालकुमारी घटनामा चाहिँ सुरक्षा निकायको विशेष ध्यान आकर्षण त्यसमा भएको पनि हो कि भनौँ। अहिलेलाई यो नियोजित जोबाट भए पनि, यो प्रयोग जोबाट भए पनि,
यो प्रयोग हो भने यो प्रयोग चाहिँ कसले गरेको हो एक्ज्याक्ट भन्न सक्नुहुन्छ तपाईँ?
यो अहिले भन्न हुँदैन। म यसलाई अर्को प्रतिबिम्बित रूपमा तपाईँलाई भन्छु है।
अहिले भन्न मिल्दैन।
म यसको प्रतिबिम्बित रूपमा म किटान गरेर अहिले भन्न मिलेन, होइन। हामीले अब सम्भावित देखि नै हाल्छौँ, किनभने यहाँ केही राजनीतिक दलहरूले फागुनदेखि वैशाखसम्ममा ठुलो उथलपुथल हुने ठोक्का पनि गरेका छन्।
भित्रभित्रै आन्दोलनको तयारी भइरहेछ पनि भन्ने गर्नु।
आन्दोलन भित्र त के उहाँहरूले आन्दोलनको संयोजकै तोकेर चाहिँ गरिरहनु भएको छ होइन। यहाँ प्रतिक्रियावादी सत्ताका नायकीहरू ठाउँ ठाउँमा चाहिँ जनताको अभिनन्दन भन्दै अभिनन्दन लिन पनि हिँडिरहेका छन्। एउटा पाटो, एउटा सिनेरियो यो। एउटा असङ्गठित समूह होइन, एउटा रोजगारको लागि अब यो बालकुमारीकै पछिल्लो देखियो भने मङ्सिर 7 मा एउटा तत्त्वले चाहिँ जनप्रदर्शन गर्यो। त्यो जनप्रदर्शनलाई अहिले चाहिँ सुरक्षा निकायले रोक्न सफल भएको देखिन्छ होइन। मैले परिदृश्य तपाईँको उत्तरमा के अरे प्रश्नमा मैले यसरी परिदृश्य देखाइरहेको छु है। अर्को एउटा घटना हेर्नुहोस्, हिजो मात्र एउटा सनसनीपूर्ण समाचार भन्छु म। चीनको एउटा निजी कम्पनीले रुसमा निर्माण कार्यको लागि यहाँ कुनै एउटा मेन पावर मार्फत मान्छेहरू सप्लाई गर्नलाई त्यो मेन पावर मार्फत चाहिँ अन्तर्वार्ताको लागि जहाँ बोलाइयो त्यहाँ दसौँ हजारको सङ्ख्यामा रोजगार खोज्नेहरू जो रुसको लागि भनिया छ, त्यो चिनिया कम्पनीले रुसमा काम गर्ने भनिया छ होइन। त्यहाँ दसौँ हजार नेपालीहरू छन्। अब त्यसको प्राय त्यो मासिक तलबको कुरा हामीले नगरौँ, एराउन्ड उनीहरूले देखाउने 7 देखि 7.5 लाख प्रति महिना तलब भनेर देखाइरहेको देखिन्छ। 250 रुबेल भनिन्छ क्यारे रुसको पैसालाई होइन, ए 2.5 लाख, 2.5 लाख भनेको अहिले यस्तै 5-7 लाख कति छ नि होइन, मलाई एक्ज्याक्ट थाहा भएन। एउटा त्यो चिनियाहरूले जाँच लिएका छन् त्यहाँ, त्यो मेन पावरमा चिनिया ठेकदार कम्पनीले जाँच लिएको छ, त्यो एक किसिमले वैधानिकै देखिन्छ नि। अब अर्को तपाईँलाई म तथ्य भनिदिन्छु, नेपाल सरकारका अहिलेका प्रधानमन्त्री प्रचण्ड जसले जनविद्रोहको नेतृत्व गरेर यहाँसम्म आइपुग्नु भयो, उहाँले केही महिना अगाडि रुसमा 200 जना रुसी सेनामा भर्ना भएको भनेर उहाँले नै भन्नुभएको हो होइन।
हो,
200 जनामा अहिले नियमित परिवारको सम्पर्कमा रहनुभएकाहरू 100 जना थिए, अहिले ती 100 जना सम्पर्कविहीन भएको भनिया छ। सम्भवतः उहाँहरू अब जीवित हुनुहुन्छ हुनुहुँदैन, अब त्यो राज्यले चाहिँ खोज्नुपर्ने हो। र हामीलाई बाहिरबाट थाहा भएको के हो भने रुसमा हजारौँको सङ्ख्यामा रुसी सेनामा नेपालीहरूले भाग लिइरहेका छन् है। अब यसको चित्र के हो भन्दा मैले फेरि पनि भने यसले के सङ्केत गर्छ भन्दा प्यालेस्टाइन र इजरायलको जो प्रत्यक्ष युद्ध जस्तो देखियो नि अहिले, त्यहाँ हमासको तर्फबाट चाहिँ इजरायलका विरुद्ध अपरेसन भयो होइन। हमास त प्यालेस्टाइनको त सरकार हो थिएन, त्यहाँको विद्रोही समूह नै मान्नुपर्छ। नेपालमा पनि हमास जस्तै विद्रोही समूहले अपरेसन सञ्चालन गर्ने मेरो अनुमान छ नेपालमा पनि।
नेपालमा पनि
मैले तपाईँलाई जति परिदृश्य भने नि, एकातिर आन्दोलनको घोषणा, एकातिर असङ्गठित समूहहरूको प्रदर्शन, एकातिर दुर्गा प्रसाईहरूको मुभमेन्ट, अर्कोतिर हिन्दू राष्ट्र नेपालको राजनीतिक माग, जनतामा चाहिँ यावत किसिमका असन्तुष्टिहरू, नेतृत्वप्रतिको वितृष्णा व्यापक र नेपालमा अर्को सबभन्दा ठुलो भनेको चाहिँ जेलेनेस्की रूपी पार्टीहरूको उदय जसरी गराए, यो भनेको नेपालमा ठुलो अपरेसन हुने सम्भावना छ। त्यो देखियो, यी चित्रहरूले त्यो बोल्यो होइन। यहाँ त अझ अब यता नेपाल सरकारले त्यो कुरा कति लिन्छ। म त नेपाल सरकारसँग के अनुरोध गर्छु भने नेपालीहरू अहिले विदेशमा जहाँ जति छन्, चाहे खाडी मुलुकमा, चाहे मलेसियामा, चाहे रुस, फ्रान्स, जर्मन, बेलायत, अमेरिका, कहाँ कहाँ छन् विश्वभरि होइन। जसरी अफ्रिकनहरू विश्वमा युद्धकै लागि मात्र उनीहरू चाहिँ जाहिर खान जान्छन् विभिन्न देशमा होस्, त्यस्तै नेपालीहरू ती देशका सेनामा छन्। जस्तो नेपालले योभन्दा पहिला सन्धि गरेको आधारमा त एउटा भारतमा गोर्खा रेजिमेन्टमा सेनामा भर्ती लिने हो, अहिले त्यो भारतले बन्द गर्यो होइन, भारतले बन्द गर्यो यो अग्नि रक्षा के योजना ल्याएपछि अग्निपथ।
अग्निपथ।
बेलायतमा बेलायती सेनामा चाहिँ हो, त्योभन्दा बाहेक त नेपालले कहीँ सेना पठाउनलाई त सम्झौता गरेको छैन। तर जर्मनमा छन्, फ्रान्समा छन्, युक्रेनमा, रुसमा, पछि यी त थाहा भएका कुरा भए। अब चिनमा कति होलान्, होइन। अहिले पछि त चीन र नेपालको त नयाँ आयामको चाहिँ सम्बन्ध पनि देखिन्छ। यसले के सङ्केत गर्छ भने कतिपय विशेषज्ञहरूले नेपाल तेस्रो विश्वयुद्धको केन्द्र हो पनि भन्ने गरेका छन्। यी सिनेरियो हेर्ने हो भने त्यो देखिन्छ पनि। र मलाई जहाँसम्म लाग्छ, अब तपाईँको प्रश्न मैले यहाँ लिएर आएर जोडेँ, बालकुमारी घटना जो हो नेपालको सुरक्षा निकाय विशेष चनाखो भएर, मैले तपाईँसँग चाहिँ तपाईँ अर्को टेलिभिजनमा हुनुहुँदा भनेको थिएँ कि सुरक्षा निकाय चाहिँ विशेष एउटा निगरानी गरेर बसेको छ, सारा रिपोर्ट लिएर बसेको छ। त्यो बालकुमारी घटनाक्रम त्यसकै एउटा पार्टको रूपमा लिन्छु। मेरो विश्लेषण, हाम्रो पार्टी नेपालले पनि यसमा निष्कर्ष निकालेको छ। हामी चाहिँ अहिले विज्ञप्तिहरू कुनै जारी गर्दैनौँ, भर्खर पार्टी घोषणा गरेर आएको हुनाले यो कदम, सुरक्षा निकायको कदम यदि हामीले भनेको जस्तै हो भने, त्यो विश्लेषण जस्तै भइरहेको हो भने यो नेपालको लागि सराहनीय काम हो। सुरक्षा निकायलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु।
तर त्यसमा त अब मृत्यु भयो, अब सर्वसाधारण एउटा युवाको मृत्यु भयो नि, त्यसलाई त अब के भन्ने त, सुरक्षा निकायले ठिक गरेको भन्ने त त्यसलाई?
यो सुरक्षा निकायको कुरै होइन, यो त राज्यको गल्तीको कारणले उहाँहरूको मृत्यु भयो। किनभने इपिएसको सबभन्दा ठुलो गल्ती, इपिएसले त्यो नियमावली अनुसार त गर्नु पर्यो नि त। त्यो अदालतले दिएको निर्णय, अदालत गल्ती थियो भने इपिएस अदालत विरुद्ध जानु पर्थ्यो, सर्वोच्च के अरे उच्च अदालतको विरुद्ध जानु पर्यो नि त। अब उच्च अदालतमा 18 जनाको तर्फबाट जो रिट पर्यो, उसले त 18 जनालाई भनेको त यो हाम्रो कानुनको परिभाषा होला नि, त्यसको व्याख्या गर्ने त अन्तिम सर्वोच्च होला। इपिएसले चाहिँ मनखुसी सूचना निकाल्न पाइन्छ त होइन? त्यो प्रदर्शन त स्वाभाविक भयो नि।
हो,
र हाम्रो संविधानले पनि शान्तिपूर्ण प्रदर्शनको चाहिँ स्वीकार्यता गर्छ, त्यो जनताको हातमा सार्वभौम अधिकार भनेकै त्यही हो। तर बालकुमारी घटनाक्रममा अब हामीले अर्को गम्भीर, तपाईँले अघि नै भन्नुभयो घुसपेट हुन सक्ला, यो के हो, नियोजित हो कि भन्ने कुरा, त्यो त प्रकाश ज्वालाजीले चाहिँ एन्सर दिनुपर्छ कि भिआइपीहरू जहाँ पाए त्यहीँ जानुहुन्छ त? दुर्गा प्रसाईको त्यो आन्दोलनमा चाहिँ बल्खुमा गएको भए के हुन्थ्यो होला त भन्दा,
म त मन्त्रालय जाँदै थिएँ, मलाई त थाहा थिएन भन्दै हुनुहुन्थ्यो मन्त्रीज्यूले,
अनि मन्त्रालय चाहिँ बालकुमारीतिर कुन मन्त्रालय छ त होइन?
त्यही भन्दै हुनुहुन्थ्यो।
आएको त त्यो समाजवादी पार्टीको एउटा कुन होटलमा कार्यक्रममा गएर आएको कुरालाई
उहाँको अभिव्यक्ति नै अलिकति आश्चर्यजनक छ।
त्यही त यहाँ हो। मैले अब प्रकाश ज्वालाजीले यसको एन्सर दिनुपर्छ। त्यहाँ पिएसओ हुनुहुन्छ, अहिले बाहिर खबर भएअनुसार हुन त अब छानबिन कमिटी एउटा बनिएको छ क्यारे, त्यसले यथार्थ घटनाक्रम बाहिर ल्याउँछ। भिआइपी आन्दोलनको बाटो जाँदैछन् भने के पिएसओले सुरक्षा निकायलाई जानकारी गराएन होला र? होइन, यो त हामीले कल्पना पनि गर्न सक्दैन।
प्रश्न त्यहाँ पनि छ।
पिएसओ त एकजना असैन हुने हो प्रहरीको, अनि त्यो मन्त्री चाहिँ त्यो पिएसओले जहाँ जहाँ लिएर गयो मन्त्री त्यहीँ त्यहीँ जाने हो भने त्यो मन्त्री अब कस्तो मन्त्री हो, के को लागि मन्त्री बनाइएको हो? एक अर्को गम्भीर कुरा कहाँ छ भने प्रकाश ज्वालाको पृष्ठभूमि हेर्ने हो भने उहाँको एमालेबाट चाहिँ उठान भएको छ, त्यसको जग झापा आन्दोलनबाट अगाडि बढ्यो। उहाँहरूलाई थाहा छ खराब राजनीतिक अभ्यास कसरी गर्नुपर्छ, होइन, एकातिर देखाएर एकातिर तिर कसरी हान्नुपर्छ भन्नेको एउटा अनुभवकर्ता त उहाँ पनि हो, अरू नयाँ कोही मन्त्री त भएको होइन। त्यसकारण यो जिम्मेवारी अब यसको भित्री डिजाइन त प्रकाश ज्वालाजीलाई थाहा होला, उहाँको पार्टीलाई थाहा होला।
ठिक छ। फेरि अर्को कुरा के पनि आइरहेछ भने राजा ज्ञानेन्द्र र प्रधानमन्त्री प्रचण्डको छिट्टै भेट हुँदैछ भन्ने कुरा पनि आइरहेछ, यसबारे के भन्नुहुन्छ? साँच्चै उनीहरूको भेट हुँदै हो? बाहिर कुरा आए जसरी
मैले पहिलादेखि नै अनुमान गरेको कुरा, मैले अघि सुरक्षा निकायको एउटा चनाखोको कुराकानी गरेँ। तिहारमा पनि प्रचण्ड र ज्ञानेन्द्रको चाहे सूत्र मार्फत चाहे डाइरेक्ट कहीँ न कहीँ कुनै कुनै माध्यमबाट कुराकानी भएको कुरा गरेँ।
हो,
द्वन्द्वकालमा पनि विभिन्न समूहद्वारा त्यो तयारी गरिएकै थियो भेटघाटको, होइन। र मैले निकै पहिलादेखि भन्दै आएको त्यो प्रचण्डको चरित्र हेर्दाखेरि त सत्ताको लागि हुने जे पनि गर्न माहिर त्यो देखिन्छ नि त, होइन, जता पनि आफू सत्तामा रहिरहन पर्यो भनिसकेपछि 2061 माघ 19 अगाडिको परिस्थिति निर्माण गर्ने क्रममा तपाईँको प्रश्नको मैले बुझेको चाहिँ त्यो अनुमान के हो भने 2061 माघ 19 मा जाने त्यो प्रचण्ड सत्तामा टिकिरहने हो भने उहाँको चरित्रले 61 माघ 19 भन्दा अगाडिको परिस्थितिमा जाने निर्णय गर्न सक्छ।
जता पनि ठिकै।
तपाईँको प्रश्नबाट म टाढा छैन, म सहमत जनाउँछु।
ठिक छ, अब तपाईँले फेरि नयाँ पार्टी गठन गरेर जेलेन्स्की बनाउने कार्य भइरहेछ नेपालमा भन्नुहुन्छ। अब यो को जेलेन्स्की हुने हो त्यो पनि थाहा छैन, त्यो भनिदिनुहोस् न, को जेलेन्स्की चाहिँ अबको को हुने हो नेपालमा?
अहिले देखिएको रूप हेर्दा राजनीतिक मुद्दा प्रमुख हुन्छ होइन। त्यो राजनीतिक मुद्दा एउटा सिद्धान्त र विचारमा आधारित हुन्छ। त्यो सिद्धान्त, विचार र राजनीतिक मुद्दा हेर्दाखेरि चाहिँ रासोपा पार्टी, अध्यक्ष मात्र नभनौँ, त्यो रासोपा पार्टी नै जेलेन्स्कीको स्वरूपमा है।
रासोपाका अध्यक्ष त्यो
अब त्यसको नायक त अब सभापति नै देखियो, उहाँका गतिविधिले पनि त्यही देखायो, उहाँहरूका राजनीतिक सिद्धान्त, राजनीतिक विचार र राजनीतिक मुद्दा हेर्दाखेरि पनि त्यही नै देखियो। किनभने नेपाली जनताले खोजिरहेको एउटा छ, नेपालले चाहिँ निकास खोजिरहेको अवस्था एउटा छ, अन्तर्राष्ट्रिय घटनाक्रमहरू एउटा तरिकाले विकास भइरहेको छ। अब उहाँहरूको पार्टीमा हेर्नुहोस् त होइन। त्यसकारण स्वाभाविक रूपमा जेलेन्स्कीको पार्टी त्यो आकार भनेको अहिलेलाई राष्ट्रिय स्वतन्त्र पार्टी एउटा देखिन्छ भने अर्को नेपाललाई नियन्त्रित अस्थिरतामा राख्ने योजनाका साथ नेपालको दक्षिण शक्ति भारत जो पहिलादेखि नै छ त्यो निकटको पार्टी भनेको राप्रपा देखिन्छ। त्यो दुईटै नेपाली जनताले चाहेको होइन।
राप्रपा पनि चाहेको होइन,
होइन, राप्रपाले उठाएको मुद्दा हेर्नुहोस् त, हिन्दू राष्ट्रको मुद्दा, राजतन्त्रको मुद्दा,
त्यसमा नेपाली जनताको साथ छैन,
नेपाली जनताको साथ भए त खोइ त यतिखेर त विद्रोह भइसक्थ्यो त जबरजस्त। पूर्व राजा ज्ञानेन्द्र राजा हुन्छु भनेकै छैनन् होइन। उहाँ एउटा नागरिक भएर अगाडि बढिरहनु भएको छ भने उहाँहरू पटक पटक चाहिँ हामी राज संस्था स्थापना गर्छौँ, राजतन्त्र ल्याउँछौँ भनेर राप्रपा भन्छ भने अनि राप्रपा हो के?
राजाको नाम बेचेको देखिन्छ,
त्यही देखियो होइन। कि त अब राजा हुने को? यदि पूर्व राजा ज्ञानेन्द्र राजा हुन तयार होइन, उहाँको सङ्केतले त प्रष्ट त्यही देखियो। हाम्रो अभ्यासले, हामीले उहाँसँग गर्न खोजेको हाम्रो एउटा विभिन्न च्यानल मार्फतको संवादले नि त्यो पुष्टि गर्यो होइन। हामी स्वयं छौँ नि, हाम्रो पार्टी नेपाल स्वयं छ। विगत 2075 सालदेखि हामीले कोसिस गरिरहेको हो। त्यो टिममा को को तपाईँले नै विभिन्न चाहिँ अन्तर्वार्ता उहाँसँग लिइ नै सक्नु भएको छ, अनुभवी अग्रज राजनीतिज्ञ हुनुहुन्छ उहाँ। त्यो च्यानल मार्फत उहाँको भेटघाट हुँदाखेरि उहाँले भन्नुभयो भने अनि राप्रपाले चाहिँ राजतन्त्र ल्याउँछौँ ल्याउँछौँ आन्दोलन घोषणा गर्नुको अर्थ त के? नेपालमा हिन्दू राष्ट्रको नाममा सदैव अराजकता भन्दा पनि अझ माथिल्लो म भन्छु साम्प्रदायिक दङ्गाको बिउ रोप्ने कोसिस राप्रपाले गर्दैछ।
अराजकता त्योभन्दा अरू केही पनि होइन।
अब कसरी पुष्टि हुन्छ त? ल मलाई भनिदिनुहोस् कि राजा हुने मान्छे उहाँले भन्नु पर्यो कि श्रुतिका छोरीहरू अब राष्ट्रको अभिभावक, त्यो राजा भनेको त पद हो नि, त्यो सम्हाल्न तयार भएर आएको हो कि होइन? को हो त त्यो? कोही पनि नभन्ने। अनि अबको राजतन्त्रले नेपालको निकास कसरी दिन्छ त्यो कुनै चाहिँ स्पष्ट छैन। अनि राप्रपाका चाहिँ तपाईँको त्यो कार्यकर्ताहरू हेरौँ त, एकजना अनुभवी मान्छे जसले हाम्रो किसान आन्दोलनका अगुवा सुदूरपश्चिमका भीमदत्त पन्तका टाउका काटे, ती टाउका काट्न निर्देशन दिनेहरूका छोराहरू पशुपतिमा चाहिँ सरकारी मान्छेहरूलाई लिएर आएर टाउका काट्नुपर्छ भनेर अभिव्यक्ति दिन्छन् पशुपतिमा गएर भनेपछि। अनि त्यो राप्रपाका दायाँ बायाँका मान्छेहरू हेर्नुहोस्, उनीहरूका प्रस्तुति हेर्नुहोस् होइन। यसले के जनाउँछ देखाउँछ त भन्दा नेपालमा नेपालको दक्षिण छिमेक भारतको नियन्त्रित अस्थिरताको नीति कार्यान्वयन गराउनको लागि चाहिँ सजिलो भनेको सम्भवतः उनीहरूले देखेको सदाको लागि साम्प्रदायिक दङ्गा होला। त्यसको नेतृत्व राप्रपाले गर्छ। एकातिर जेलेन्स्की, त्यो पश्चिमी साम्राज्यवादी शक्तिको चाहिँ नेतृत्वकर्ता जेलेन्स्कीको पार्टी देखिन्छ भने अर्को हिन्दू अतिवादको नाममा चाहिँ नेपालमा के देखियो भन्दा दक्षिण शक्ति जसको निरन्तर नेपालमाथिको नियन्त्रण देखिन्छ होइन। यहाँ सनातन धर्मसापेक्ष राष्ट्र नेपालको मुद्दा उठाउने पार्टीहरू त कोही छैन नि। हाम्रो परम्परा अहिलेकै संविधानमा समेत त्यो छ, धर्मनिरपेक्षता भने पनि परम्परागत रूपमा चलिआएको धर्म संस्कार संस्कृति भन्ने बुझ्नु पर्दछ भन्ने व्याख्या हुँदाहुँदै त्यसलाई त कसैले पनि चाहिँ स्थान दिएको देखिन्न। भनेपछि त एकातिर साम्प्रदायिक दङ्गा, अर्कोतिर चाहिँ युक्रेन बनाउनेहरू अगाडि बढिरहेको हुनाले मैले अघि पनि फेरि दोहोऱ्याएँ, सुरक्षा निकायको त्यहाँ ध्यान गएको पक्कै हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
नेपालमा साम्प्रदायिक दङ्गा गराएर भारतलाई चाहिँ के फाइदा हुन्छ त?
उसले सधैँभरि नेपालमाथि नियन्त्रण राख्न सक्छ, मूलत यही हो नि।
यति मात्रै हो।
नेपाल अब अहिलेको विश्व त बहुध्रुवीय कोणमा चाहिँ अभ्यास भइरहेको छ नि त, होइन? अमेरिकी साम्राज्यवाद मात्रै छैन। अब भारतको त त्यो नीति हेर्दाखेरि के देखियो भन्दा उसको विस्तारवादी नीति देखियो। साम्राज्यवादी नीति र विस्तारवादी नीति मिलेको खण्डमा त साम्राज्यवादीको नेपालबाट चाहिँ एउटा उद्देश्य छ, उसको नेपाल स्वार्थ एउटा छ भने विस्तारवादीको स्वार्थ एउटा हुने भयो। त्यसकारण नेपाललाई सधैँ नियन्त्रित अस्थिरतामा राख्न सकेको खण्डमा यहाँका प्राकृतिक स्रोत र साधनदेखि लिएर यहाँको राज्य सत्ता उनीहरू अधीनस्थ हुने भएको हुनाले दक्षिणको नीति नेपालको लागि त्यही नै अहिलेसम्म चाहिँ प्रमाणित भएको छ त। त्यसको आधारमा हामीले चाहिँ दक्षिणलाई हेर्ने मूल्याङ्कन त त्यही नै देखियो।
ठिक छ, यो रासोपाको कुरा गरौँ। रासोपाको सभापति यो सहकारी सम्बन्धी विवादमा मुसिएको देखियो। हुन त पुष्टि त भइसकेको छैन उनको संलग्नता छ या छैन भनेर, यसलाई के भन्नुहुन्छ तपाईँ? साँच्चै उनको संलग्नता छ होला सहकारीमा?
सहकारीमा संलग्नता अहिलेसम्म देखिया छैन, होइन, छैन। तर नेपालको सहकारी ऐन विपरीत उनी त कम्पनीको म्यानेजिङ डाइरेक्टर त देखियो नि। त्यो उनको म्यानेजिङ डाइरेक्टर भनेको त कम्पनीको अध्यक्ष पछिको जिम्मेवारी उहाँको हो नि। अनि त्यो नेपाल सरकारको कानुन विपरीत, सहकारी ऐन विपरीत त्यो सहकारीबाट ऋण लिन त त्यो कम्पनीले हुँदैन थियो नि। हो, त्यसको नैतिक जिम्मेवारी चाहिँ उनले लिनु पर्दैन। उनले मलाई थाहा छैन भने, थाहा छैन भने नि, होइन भनेको उनले
मलाई थाहा नभएको मेरो नाम उ गरेर मलाई फसाउन खोजियो भन्ने भनिरहेका छन् उनले।
होइन। जस्तो कम्पनी, त्यो कम्पनीको कि म्यानेजर डाइरेक्टरै जीबी राईले फसाएर मेरो डुप्लिकेट नाम राखे भनिदिनु पऱ्यो कि उनले भनेको त कहाँ हो भने मेरो नाममा जबरजस्ती पैसा हालियो भने उनले, होइन।
हो
अहिले नेपाल सरकारको राष्ट्र ब्याङ्कको नियमनकारी निकाय ब्ल्याक मनी कोही नेपाली नागरिकको खातामा आयो भने, हाम्रो पश्चिमको एकजना के भट्ट त अहिले जेलमै हुनुहुन्छ क्यारे, होइन? ब्ल्याक मनी त आइरहन्छ नि नेपालमा, ट्याक्स हेभन कन्ट्रीहरूबाट विभिन्न राष्ट्रबाट आइरहन्छ भने अहिले मानव तपाईँ इन्टरभ्यू लिइरहनु भएको बेलामा कसैले तपाईँको ब्याङ्क एकाउन्टमा पैसा ठुलो एमाउन्टमा हाल्यो भने त्यो त पहिला कानुनले त तपाईँलाई समात्छ, स्पष्टीकरण लिन्छ नि।
हो
हो, त्यस्तै ग्यालेक्सी टेलिभिजन त्यो के गोर्खा ग्रुप मिडिया भनेको छ क्यारे, होइन?
हो।
त्यो म्यानेजिङ डाइरेक्टर प्रबन्ध निर्देशकको हैसियतले उहाँले जिम्मा लिन्न, यो मेरो कर्तव्य होइन, मलाई थाहा भएन भन्ने कुरा जो छ यो अपरिपक्व मात्रै होइन। अघि मैले भने जेलेनेस्कीहरूका स्वरूप यही नै हुन्। राज्यको ऐन कानुन नियम मान्दिन भन्नेको हो। सहकारी ऐन विवादास्पद छ, त्यो सहकारी ऐन बदल्नुपर्छ भन्न उनले सक्छन्, होइन? अब उनले भनेको कुरा मलाई थाहा छैन भन्ने कुरा त उनले चुनावी नारा बनाएको, जान्नेलाई छान्ने भन्ने जो नारा बनाएर चुनाव जिते नि दुई दुईपल्ट, होइन? म त भन्छु कतै उनले जान्नेलाई छान्नेको नामको अगाडि भ्रष्टाचार गर्न जान्ने, नेपाललाई युक्रेन बनाउन जान्ने, होइन, पापाचार लोकाचार दुराचार दुनियाँ गलत चारहरू गर्न जान्नेलाई छान्ने भन्ने चाहिँ अर्थ न देख्यो यो। उहाँले हो यो कानुन यस्तो रहेछ, म म्यानेजिङ डाइरेक्टर अकस्मात मलाई बनाइयो, मलाई थाहा भएन यो कम्पनीको चाहिँ प्रावधान मलाई थाहा भएन, यो सम्बन्धी मैले के गर्नु पर्यो भनेर चाहिँ उहाँले सरकारसँग चाहिँ आत्मसमर्पण गर्नुपर्ने ठाउँमा, होइन, उहाँले सिकाउने हो नि त यो कुरा। पहिला उहाँले जनतासँग सिधा कुरा चलाउँदाखेरि त जनतालाई अरूलाई यही भन्नुहुन्थ्यो नि उहाँले, होइन? अरूलाई भन्ने कुरा उहाँले नगर्नु भनेको अब उल्टो मलाई, म सहकारीको मान्छे होइन, मलाई केही पनि थाहा भएन, मलाई फसाइयो भन्न त कहाँ पाइयो र? यो कानुनमा कोही तपाईँको व्यक्तिले मलाई फसाइयो भनेर सुख पाउने भए त हाम्रो अहिलेको अदालतले प्रमाणै के हेर्छ भन्दा लिखित प्रमाण हेर्छ, कानुन हेर्छ, होइन? हो, त्यसकारण उहाँले म जान्दिनँ, मलाई थाहा भएन, मलाई फसाइयो भन्नुको कुनै पनि तुक छैन। उहाँले चाहिँ सरकारसँग आत्मसमर्पण गर्नुपर्छ।
हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
म यो ड्रागन मिडिया, तपाईँहरूको नयाँ मिडिया एकदम अग्रगामी होस्, अगाडि बढोस्। प्रथमतः यो मिडियालाई, त्यही पनि तपाईँहरू चाहिँ एउटा महिलाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन। यो देशको मुद्दा एकातिर छ। आम दर्शकहरूले के बुझ्नु होला भने यहाँ कसै व्यक्तिलाई देवत्वकरण गर्ने अहिले एउटा प्रचलन छ, त्यो प्रचलनलाई तपाईँहरूले स्थान नदिनु होला। मूलत नेपालको मुद्दा त्यो कुरा तपाईँहरूले चाहिँ स्पष्ट रूपमा देख्नुहोला। राजनीतिक रूपमा नेपालमा चीन र भारतले नयाँ सम्झौता नगरिकन, नेपाल मामिलामा नयाँ सम्झौता नगरिकन नेपालले निकास पाउँदैन भन्ने हाम्रो पार्टी नेपालले पटक पटक भन्दै आएको छ। यसको निमित्त चाहिँ नेपालको उत्तरी छिमेक चीन अहिलेसम्म नेपाल मामिलामा उदार देखिँदै आएको छ, उसको हस्तक्षेपको नीति देखिँदैन, नेपाललाई सहयोगै गरिरहेको देखिन्छ र अलिकति बढी चीनले चाहिँ हस्तक्षेपै गर्नुपर्ने स्थितिमा पनि त्यो हस्तक्षेप गर्न पनि तयार हुने गरीको मनसाय बनाएको जस्तो पनि देखिन्छ। त्यो के कारणले त भन्दा त इन्डो वेस्टर्न शक्तिहरू नेपाली जनतालाई र नेपाललाई कब्जा गर्न खोजेको खण्डमा हामीले के गर्नुपर्ने भन्ने सम्भवतः त्यो चीनले सोचेको जस्तो पनि देखिन्छ। यसको निमित्त उत्तरदायित्वबोध सहितको चाहिँ राज्य सत्ता स्थापना गर्नुपर्छ। यी पुराना दल र पुराना नेतृत्वहरूबाट एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। यसको अर्थ यो होइन कि प्रतिक्रियावादी सत्ता दरबार हत्याकाण्ड गराएर विकास भएको त्यो एउटा शक्ति, मदन भण्डारी हत्याकाण्ड घटाएर चाहिँ विकास भएको शक्ति र नेपाल विपरीतको, नेपाली जनता विपरीतको मुद्दा स्थापित गराएर अगाडि मेजर पार्टीहरू जो छन् यिनीहरूबाट नहुने भइसकेपछि आम नेपाली जनता हाम्रो पार्टी नेपालले अगाडि सारेको नयाँ राज्य प्रणाली सहितको हाम्रो चाहिँ कृषि नीति के हुने, रोजगार नीति के हुने, हाम्रा प्राकृतिक स्रोत र साधनको उपयोग कसरी, नेपालले चाहिँ उत्तर र दक्षिण, चीन र भारतलाई एउटा नेपालबाट तपाईँहरू असुरक्षित हुनुहुन्न है, त्यसको जिम्मा नेपालले लिन्छ भन्ने खालको उत्तरदायित्व बोझसहितको सत्ता जन्माउनको निमित्त नेपालको तपाईँहरूले चाहेको मुद्दासहितको सत्ता निर्माण गर्नलाई तपाईँहरू अगाडि बढ्नुहोला। र नेपाल अहिलेसम्म सुरक्षित रहेको छ, त्यो हो भने, सुरक्षित भनेको कम क्षति त्यो हो भने नेपालको सिङ्गो नेपाली सेना र सिङ्गो सुरक्षा निकाय सम्मिलित त्यो टिमले काम गरिरहेको हुनाले अहिलेसम्म त्यस्तो भयावह हुने किसिमको दुर्घटना बिहोर्न परेको छैन। त्यसैको लागि सम्भवतः हुनसक्छ सुरक्षा निकायमाथि चाहिँ विभिन्न कोही जेलेन्स्की पार्टीका मान्छेहरू, कोही को कोही को सुरक्षा निकायले चाहिँ त्यो चुनौती सामना गर्नु परिरहेको छ, उनीहरूले चुनौती दिइरहेको छन्, जसको परिणाम नेपाली सेनाका प्रधान सेनापति आफै सार्वजनिक लेखा समितिमा गएर चाहिँ यो तपाईँहरूको सरकारले गरेको निर्णय भन्न बाध्य भएको पनि देखिन्छ। त्यसकारण नेपाली नागरिकहरू हामी अविवेकी छैनौँ, हामी विवेकी हौँ। राज्यलाई अग्रगामीतर्फ लिएर जानको लागि तपाईँहरूका भूमिका महत्त्वपूर्ण हुन्छ। नयाँ शक्तिमा आबद्ध हौँ। त्यो नयाँ शक्ति भनेको देश र जनताको मुद्दा हो, जसले 80 लाखभन्दा बाहिर होइन, के अरे 80 लाखभन्दा बढी चाहिँ त्यो दक्ष जनशक्ति बाहिर छन्, उहाँहरूलाई नेपालमा लिएर आएर राष्ट्रिय पुँजीपति बनाउने कार्यक्रम समेत हाम्रो पार्टी नेपालले सार्वजनिक गरेको छ भने तपाईँहरू आत्तिने कुरा छैन। सुरक्षा निकायको मनोबल नगिरौँ। अहिलेलाई तपाईँले पहिलो पटक चाहिँ त्यो सहयोग भनेको सुरक्षा निकायलाई सहयोग गरेर अगाडि बढ्ने हो भने तपाईँ हाम्रा दुर्दशा हट्ने दिन धेरै टाढा म देख्दिनँ। सकारात्मक हौँ, सकारात्मक सोचौँ भन्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।